आदरणीय भिडियो प्रेमी दर्शक महानुभावहरूलाई सेवा सामुना हवा। यतिखेर हामी स्वास्थ्य चौकी चिउडाँडामा छौँ र यतिखेर हाम्रो फेरि भेटौँला कार्यक्रममा चाहिँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरू चाहिँ यहाँ समापन पछाडिको खाजा खाँदैछौँ र हामी स्वास्थ्य चौकी माथिल्लो तलामा यसरी बसेर खाजा खाँदैछौँ। आदरणीय व्यक्तित्व हुनुहुन्छ आदरणीय मामा पेशल कुमार राईज्यू, यसै गरी आदरणीय दाजु हरिकुमार राईज्यू लगायत सम्पूर्ण आदरणीय व्यक्तित्व दाजुहरू हुनुहुन्छ। हाम्रो दुम्लीदेखि पनि आउनु भइरहेछ आदरणीय हाम्रो दाई हरिकुमार राई, यसै गरी भीमकुमार बुढाथोकी आदरणीय दाजु, प्रभुराम कटवाल वडा सचिव सर लगायत हाम्रो सम्पूर्ण स्वास्थ्य चौकी को कर्मचारी साथीहरू र महिला स्वास्थ्य स्वयंसेविका सिस्टरहरू लगायत म जङ्गकुमार राई खाजा खाँदैछौँ। र आज हाम्रो आदरणीय नाना अभिभावक तथा स्टाफ उमा राईज्यूको चाहिँ बिदाई कार्यक्रममा चाहिँ समापन गरिसकिसक्यौँ र खाजा खाँदैछौँ।
हामीसँग सँगै सहकार्य गरिरहनुभएका महिला स्वास्थ्य सम्पूर्ण महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरूमा एकमुष्ट मेरो हार्दिक अभिवादन, नमस्कार। र आज म खोटाङको लगभग 12-13 वर्षको बसाइ पछाडि चाहिँ अहिले सुनकोशी गाउँपालिका, ओखलढुङ्गाको सुनकोशी गाउँपालिकामा चाहिँ भर्खरै मेरो सरुवा भएको छु। र यो जाने बेलामा यो जुन किसिमको चाहिँ यो फेरि भेटौँला कार्यक्रम आयोजना अर्गनाइज गर्नुभएको छ जङ्ग भाइ, उहाँ यस स्वास्थ्यको संस्थागत काम बाहेक सामाजिक काम लगायतका विभिन्न एक्स्ट्रा एक्टिभिटिजमा पनि एकदम चाहिँ अब संलग्न हुनुहुन्छ, क्रिएटिभ हुनुहुन्छ, एकदम जेन्युन हुनुहुन्छ। उहाँलाई यो कार्यक्रम अर्गनाइज गर्नुभएको यो दुई शब्द आफ्नो मनको कुराहरू राख्ने समय दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबै कुरा सेवा सुविधाहरू बस्नका लागि अब आउन बित्तिकै क्वार्टरहरू बनाइदिनु भयो, सबै कुरा एकदमै पोजिटिभ, एकदमै अब वडा स्थानीय सरकार चाहिँ एकदमै मैले पोजिटिभ देखेँ यहाँनिर। साथै अब जनसमुदायहरू पनि एकदमै यहाँनिर चाहिँ मलाई एकदमै राम्रो लागेको छ जनसमुदायहरू पनि। अब पाठेघरको कुरा गर्दाखेरि मैले भनिहालेँ, 2-3 दिन एकजना डेलिभरी गराएर पठाइन्थ्यो अथवा अनि ओपिडीको पनि धेरै धेरै सिरियस केसहरू पनि हेर्नुपर्ने राख्नुपर्ने, अब यति बेलासम्म आउन नमान्ने त्यस्तोहरू हुन्थ्यो। अब त्यस्तो भइकन उहाँहरू सन्चो भएर घर जानुहुन्थ्यो। पछि बाटोमा भेट्दाखेरि उहाँहरू नबोल्ने क्या, अब सायद सिकेको उहाँहरूको अब त्यो सिकाइ नै त्यति थियो अथवा के हो, ए त कहिले फर्स्ट टाइम देखेको जस्तो गरेर चाहिँ उहाँहरू अब दोस्रो सेवा लिन आउँदाखेरि अथवा बाटोघाटोमा भेट्दाखेरि उहाँहरू अब त्यो नबोल्ने क्या, नबोल्नु हुने, पहिलोचोटि भेटे जस्तै अब गरी चाहिँ व्यवहारहरू गर्ने गर्दाखेरि एट्याचमेन्ट चाहिँ त्यत्रो धेरै भएन कि, त्यत्रो लगभग 9-10 वर्ष बस्दाखेरि पनि एट्याचमेन्ट त्यत्रो भएन। तर अब यहाँनिर चिउरी डाँडाको कुरा गर्दाखेरि ठ्याक्कै ओभरअल मैले आफ्नो अनुभवहरू सेयर गर्नु पर्दाखेरि चाहिँ हामी कुन हिसाबले काम गरेका थियौँ भन्दाखेरि स्थानीय सरकार, हाम्रो वडा कार्यालय अभिभावक, हाम्रो स्वास्थ्य चौकी परिवार र हाम्रो स्वयंसेविका साथीभाइ, साथीसङ्गी र यहाँनिरको स्थानीयवासीहरू चाहिँ एकदम छरछिमेकीको रूपमा मैले पाएको छु क्या। अब त्यो यसो भनिराख्दाखेरि मैले यो फुर्काउनको लागि अथवा त्यो नराम्रो देखाउनको लागि त्यो भन्न खोजेको होइन, एकदमै आफ्नो मेरो मनमा चाहिँ एकदमै अहिले मेरो अहिले होइन हिजो पनि थियो र नै आज मलाई जान पनि यति गाह्रो भइराखेको छ। त्यो चाहिँ मैले अब एकदमै सबै कुरा समग्रमा भन्नुपर्दाखेरि म यति भन्छु, त्यो हिसाबले चाहिँ हामीले अब अहिलेसम्म काम गऱ्यौँ र वडा पनि एकदमै पोजिटिभ, स्वास्थ्यप्रति एकदमै पोजिटिभ। अब कहिले पनि त्यस्तो कुनै काम राम्रो गर्दाखेरि अथवा कुनै काम त्यस्तो धेरै नराम्रो गर्दाखेरि पनि कहिले पनि अब त्यस्तो त्यो अब नराम्रो यताउति भनेर कहिले पनि हामीले त्यस्तो कुराहरू चाहिँ अब महसुस गर्नु परेन। हरेक कुरामा चाहिँ पोजिटिभ वेबाट चाहिँ हामीले सपोर्ट गर्नुभएको छ। लगायत यहाँहरू सम्पूर्णले चाहिँ एकदमै पोजिटिभ वेबाट चाहिँ हामीले सपोर्ट गर्नुभएको छ संस्थालाई। र यो सेवा दिने क्रममा चाहिँ अब आजसम्म लगभग 2 वर्ष 3 महिनासम्म मैले यस स्वास्थ्य चौकीमा सेवा दिने क्रममा अब कति चाहिँ अब मैले राम्रो पनि गरेँ होला, कति नराम्रो पनि गरेँ होला। हाम्रो स्वास्थ्य अवस्थाको कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो संस्था गत आर्थिक वर्षमा कुन अवस्थामा थियो अथवा के हो त्यो अब त्यति थाहा भएन। यो हाम्रो आर्थिक वर्ष, गत आर्थिक वर्षको वार्षिक समीक्षा हुन्छ हाम्रोमा, वर्षभरिका ओभरअल सबै कुराहरू चाहिँ अब डाटाहरू हेरेर चाहिँ मूल्याङ्कन गरेर क्याटेगोरीहरू छुट्याएको हुन्छ। र हाम्रो स्वास्थ्य चौकी चिउरी डाँडा अहिले यो आर्थिक वर्षमा चाहिँ ग्रिन लिस्टमै छ। 5वटा स्वास्थ्य संस्थाहरू हाम्रो येल्लो लिस्टमा छ, डेन्जर जोनमा भने हामी त्योभन्दा बाँकी सबै स्वास्थ्य संस्थाहरू चाहिँ हाम्रो ग्रिन लिस्टमा छ। यसलाई चाहिँ अब येल्लोतिर नझारी अझै त्यही ग्रिन लिस्टको भित्र नै कम्पिटिसन गराइराख्नु होला भन्न चाहन्छु। अब हाम्रो सोनी सिस्टर र जङ्ग भाइ हुनुहुन्छ, एकदमै अब इनर्जेटिक हुनुहुन्छ। अब गर्दाखेरि नसक्ने र नजान्ने भन्ने चाहिँ उहाँहरूमा केही पनि छैन। अनि अब अहिलेसम्म मैले गरिराखेको थिएँ, अब केही कुराहरू उहाँलाई अब मैले ह्यान्डओभर पनि गरेर जान्छु। अन्त्यमा म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरू सम्पूर्णले मलाई आगामी कार्यकालको शुभकामना दिइराख्दाखेरि यहाँहरू सम्पूर्ण चिउरी डाँडावासी, हाम्रो स्वास्थ्य चौकी वडादेखि लिएर सम्पूर्ण यस स्वास्थ्य चौकी यस चिउरी डाँडावासीहरूको पनि उत्तरोत्तर प्रगति सफलताको शुभकामना म पनि यहाँहरूलाई दिन चाहन्छु भन्दै यो मन्तव्य अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
समयले नेटवर्क काटिसकेछ, पत्तै भएन। म त एकदमै धेरै ध्यान दिएर सुनिरहेको थिएँ। नानाले धेरै नै माया, ममता, सल्लाह, सुझाव छोडेर जानुहुँदैछ। उहाँलाई हामी पनि सम्झिरहनेछौँ र माया गरिरहनेछौँ र बेला बेलामा फोन मार्फत पनि कुरा गर्नेछौँ भन्दै आजको फेरि भेटौँला कार्यक्रमको सञ्चालक म जङ्गकुमार राई बिदा हुँदै आजको सम्पूर्ण सभापतिज्यूले कार्यक्रम समापन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद प्रिय भाइ जङ्गकुमार, जो कि ऊर्जाशील हुनुहुन्छ, जसको कारणबाट चिउरी डाँडा स्वास्थ्य चौकी अलिकति थोरै प्रगतिमा गएको हो कि भन्ने भान पनि बनाइरहनु भएको छ। आजको यस फेरि भेटौँला कार्यक्रमका प्रमुख अतिथि हाम्रो प्रिय भान्जा विशाल कुमार राईज्यू, यसै गरी राजनीतिक दलबाट उहाँ एउटा पेसामा आबद्ध भए पनि समाजसेवा सँगसँगै हाँक्नुहुने मेरो प्यारो भाइ भीम बुढाथोकीज्यू, यसै गरी वडा नम्बर 7 का निर्वाचित वडा सदस्य, जो कि दुईटा पाङ्ग्रा मध्येको म एउटा पाङ्ग्रा नै भन्छु उहाँलाई, जसले गाडी हाँक्नको लागि सहजता बनाइरहेको छ, हरिकुमार राईज्यू। यस चिउरी डाँडा स्वास्थ्य चौकीका निमित्त इन्चार्जज्यू विदाई भएर जानुहुने उमा राईज्यू, यसै गरी सिङ्गो दोर्पालाई एउटा समाजसेवाको भूमिका निभाएर निरन्तर खटिरहनुहुने स्वयंसेविका दिदीबहिनीहरू, स्वास्थ्य व्यवस्थापन समिति लगायत यहाँ उपस्थित हाम्रो मैले पहिले नै सम्बोधन गर्नुपर्ने वडा सचिव, साँच्चै भन्नुपर्दा उहाँ स्थानीय जत्तिकै दोर्पामा अनवरत रूपमा बसेर सेवा दिइरहनु भएको छ।
यो तपाईँको दिने काकी, मलाई पनि दिँदिनँ।
यसै गरी समाजसेवी युवा भाइ जित कुमार बुढाथोकी, दिनेश लगायतको कुबेर, यहाँ उपस्थित सबैमा म आज यस कार्यक्रमको प्रमुख भनौँ सभापति अनि दिक्तेल रूपाकोट मौजागढी वडा नम्बर 7 को वडाध्यक्षको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। यो बिछोडको क्षण पनि हो, वास्तवमा हामी दुखी पनि छौँ आज, तर मिलन पछिको बिछोड, बिछोड पछिको पुनर्मिलन यो प्रकृतिको नियम हो। यसलाई हामीले अन्यथा सोच्नै हुन्न। हिजो मिलन भयो, आज बिछोड हुँदैछ, अब बिछोडपछि पुनर्मिलन हुन सक्छ। यहाँको स्टाफहरूको एक खालको मेलमिलाप, सद्भाव, एकता जुन थियो त्यो मानेबाट पनि हाम्रा स्टाफ साथीहरू पनि एकदम हतारिरहनु भएको छ। उमाशिषलाई कहिले बिदा गर्ने भनेको उमाकै पक्षको कुरा गरिरहनु भएको छ। विशेष विशेष हाम्रो जङ्ग भाइले कहिले बिदाई गर्ने के गर्ने उहाँको भन्ने अलिक चासो पनि दिनुभयो। अनि इन्चार्जसँग पनि बुझेँ हुँदै गर्दाखेरि अब हामीले आखिरी बिदा यहाँबाट दिनै पर्ने बाध्यतात्मक अवस्था भइसकेपछि अब यो कुरालाई स्वीकार गरेर लगभग म आज दोबेलाबाट दिक्तेल जाने कार्यक्रम बनाएको थियो, आजकै कार्यक्रम भनेर हाम्रो जङ्ग भाइले हिजै जानकारी गर्नुभयो। त्यसो भए अरू पनि यसो राजनीतिक दल लगायतका स्वयंसेविका ज्यूहरू स्वास्थ्य परिवारलाई पनि खबर गर्नुहोस् भनेर मैले नै भाइलाई जानकारी गराएँ। समग्रमा भन्नुपर्दा उहाँ अत्यन्त इमान्दार, कर्तव्यनिष्ठ, लगनशील हुनुहुन्थ्यो, जसका कारणबाट यो स्वास्थ्य चौकीमा निकै कुराहरूमा सुधार आएको थियो। उहाँ अनुशासित पनि हुनुहुन्थ्यो। वास्तवमा यहाँ उहाँको मुख्य काम सुत्केरी गराउने हो। सुत्केरी आमा र नवजात शिशुहरूलाई सेवा पुर्याउने हो, तर त्यो मात्र होइन। सुत्केरी नवजात शिशु मात्र नभएर सिङ्गो समाजलाई, सिङ्गो समुदायलाई, सिङ्गो ओडालाई चाहिँ निकै ठुलो भर थियो उहाँको। उहाँको लगनशीलता, इमान्दारितालाई हामी कदापि भुल्न सक्दैनौँ, कदापि भुल्न सक्दैनौँ। बरु उहाँका असल कुराहरूलाई हामीले प्रेरणाको रूपमा लिनुपर्ने अवस्था छ। उहाँका काम गराई अनुशासित हरेक कुराहरू जुन कर्तव्यनिष्ठ हुनुहुन्छ त्यो अन्य कर्मचारीहरूले अनुसरण पनि गर्नुपर्ने अवस्था छ। तर बाध्यता हो, फुल धेरै फुल्छन् गुलाब जस्तो पाइँदैन, कर्मचारी धेरै आउलान् तर उमा जस्तो कमै कमै। र म हृदयदेखि, म मेरो व्यक्तिगत तर्फबाट मात्र नभएर सिङ्गो ओडा, सिङ्गो दोर्पाली, सिङ्गो समुदायको तर्फबाट उहाँलाई म हार्दिक सम्मान गर्न चाहन्छु, हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। किनकि उहाँले इमान्दारितापूर्वक भनाइ छ, I can die, you can die, but remember can not die. म मर्छु, तपाईँ मर्न सक्नु, सम्झना मर्दैन, जीवित रहन्छ। वास्तवमा उहाँ जुन ठाउँमा गए पनि हाम्रो सम्झनामा अटल हुनुहुन्छ, हाम्रो मनमा हुनुहुन्छ, मुटुमा हुनुहुन्छ। र भोलि दोर्पालीको एक खालको जुन माया उहाँले पाउनु भएको छ, जुन सेवा उहाँले हामीलाई दिनुभएको छ, जसका कारणले हामी फेरि भेटौँला यो कार्यक्रम छ, फेरि भेट्ने हामीले प्रण पनि गरेका छौँ। म अन्त्यमा उहाँको कामको उच्च मूल्याङ्कन गर्दै, उच्च कदर गर्दै आउने दिनहरू एकदम सुखमय भएर उत्तरोत्तर प्रगतिका साथ यहाँ मात्र नभएर अब यहाँबाट अर्को जुन ठाउँमा जाँदै हुनुहुन्छ त्यो ठाउँमा पनि उहाँको बसाइ सुखमय रहोस्, प्रगति उन्नति होस् भन्ने कामना पनि व्यक्त गर्न चाहन्छु। त्यो सँगसँगै परिवारमा सुख शान्ति मिलोस्, सुस्वास्थ्य रहोस् भन्ने कामना पनि व्यक्त गर्दै, भला यहाँ रहँदा बस्दा एक ठाउँ बसेपछि गोडा लाग्छ। कुनै दिन कमी कमजोरी भयो होला, सिङ्गो वडाको तर्फबाट म ती कमी कमजोरीहरूलाई क्षमा माग्न पनि चाहन्छु र हाम्रा जुन भएका यहाँ खराब कुराहरूलाई लगभग मलाई लाग्छ यही म्याउखला तरेर जानुहुन्छ, ती खराब कुराहरूलाई चाहिँ त्यहीँबाट बगाइदिएर हाम्रा यहाँ भएका राम्रा कुरा, सकारात्मक कुराहरूलाई चाहिँ लिएर जानुहुनेछ भन्ने आशा र भरोसा पनि राख्दै अन्त्यमा उहाँले पुर्याउनु भएको सेवाको उच्च कदर गर्दै, उच्च सम्मान गर्दै, पुनः उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरा छोटा भनाइलाई यही अन्त्य गर्दै आजको यो तपाईँको खुसीको दियो सधैँ जलिरहोस् भनेको बलिरहोस्, फेरि भेटौँला भन्ने जुन कार्यक्रम छ यो कार्यक्रम पनि औपचारिक ढङ्गबाट यही समापन भएको घोषणा गर्दै बिदा माग्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद।